यतिकैमा ल।
भिडियो खिच्नु।
मङ्गल बजार स्थित हामी प्रवेश गरिरहेका छौँ मित्रहरू। तपाईँले देखिरहनु भएको छ यहाँको स्थिति के कस्तो छ भन्ने विषयमा जानकारी गराइरहेको छु। र हामी अब पाटन मन्दिरतिर हामी के कस्तो छ त होइन स्थिति बुझ्नको लागि यसो अगाडि बढिरहेका छौँ। ड्राइभिङमा हुनुहुन्छ हाम्रो विक्रम सर हुनुहुन्छ, सन्चै हुनुहुन्छ विक्रम सर?
एकदम एकदम फाइन। How are you?
अनि के छ अरू मेसेजहरू भन्नुपर्ने त्यस्तो?
एकदमै चाहिँ यो धेरै दिनको लकडाउन पछाडि अलिकति लकडाउन खुकुलो गर्ने क्रममा सरकारको पछिल्लो निर्णय भएअनुसार एकदमै चाहिँ यो मान्छेको चाप चाहिँ बढ्दो क्रममा रहेको छ।
हजुर हजुर हजुर।
धेरै दिनको लकडाउन को घरको बसाइले गर्दाखेरि चाहिँ
अलिक फ्रेस फ्रेस पनि भइरहेछ है त?
बाहिर निस्कन एकदमै आतुर भएको मान्छेहरू जस्तो हामीले यहाँनिर अनुभव गरिरहेका छौँ।
हजुर
सुनिँदैछ कि छैन? यस्तै छ हजुर यहाँको
ठिकै छ नि त। तपाईँलाई कस्तो रमाइलो लागिरहेछ होइन आज?
परिवेश यहाँको ठिक छ।
यहाँ त अब केही संरचनाहरू बनिरहेको जस्तो पनि देखिन्छ।
हामी चाहिँ यहाँ हामी चाहिँ शान्तिको सास फेर्नको लागि चाहिँ
पाटन यो धेरै पुरानो मन्दिर र राजदरबार पनि हो। अब हामी लगभग लगभग यहाँ आइपुग्यौँ।
पाटन
यहाँ पनि चेकिङ सँगसँगै अब हामीले विशेष हेर्नुपर्ने चाहिँ पार्किङ।
पार्किङ चाहिँ कहाँ छ?
पार्किङ चाहिँ यता अगाडि नै जाउँ,
यता जाउँ ल।
सम्भवतः यो अगाडि नै हो।
यो होइन त कृष्ण मन्दिर
हजुर यही हो होइन, हामीले यो चाहिँ बनिने क्रममा रहेछ। यहाँ राख्नु मिल्छ,
यहाँ चाहिँ
हामी पार्किङ गरौँ अनि एकछिन बसौँ, फोटोसोटो खिचौँ। अलिकति अगाडि नै जाउँ, यहीँ छिरौँ न त, केही छैन, म निस्किन्छु है। ल हजुर, अहिले यो किसिमको रहेको छ है हजुर। यहाँनिर हाम्रो विक्रम सरले बाइक चाहिँ राख्नु भएको छ र हामी अगाडि बढ्छौँ। र यो ठाउँमा यो किसिमको रहेको छ, राम्रो किसिमको रहेको छ। तपाईँले देखिरहनु भएको छ यहाँ बिल्डिङहरू बनिरहेको छ। यो पुरै ढुङ्गाको बनाइरहेका छन् होइन। यहाँनिर गएर एकछिन बसौँ, भन्नुहोस्। परबाट बाइक आइरहेछ, बाइकलाई जानु दिउँ र हामी पनि अगाडि बढ्छौँ। ठिक छ नि होइन हजुर?
झलेको यही हो
अगाडि जाउँ न हामी शीतलतिर।
कृष्ण मन्दिर त
शीतल त ऊ यहाँ माथि त हो नि, त्यहाँ मान्छेहरू बस्छ होइन। प्रायः यहाँ प्र्याङ्क गर्छ क्या मान्छेहरूले, प्र्याङ्क गर्ने ठाउँ पनि हो। यहाँ प्रायः मान्छेहरू फुर्सद टाइममा केटाकेटीहरू आउने बस्ने।
तपाईँ नि प्र्याङ्कको सुरु गर्नु न यार, अहिले त प्र्याङ्कको राज्य चल्छ त हौ।
म गरौँ भनेको खै हो नि है। ओह यहाँनिर अब प्र्याङ्क हान्न सकिन्छ। हामी पनि त्यहाँ तपाईँ गएर बस्नुहोस् त, म फोटो हानिदिन्छु एउटा। ल है त, चढेर बस्नुहोस् त। राम्रो छ यो मन्दिर एक किसिमको, मलाई पनि मनपर्छ। र उता हाम्रो यो कन्स्ट्रक्सन बनिरहेको अवस्था छ। यतापट्टि मान्छेहरू आएर बसिरहेका छन् विशेष गरी। र यतापट्टि यो किसिमको रहेको छ र हामीले देख्न सकिन्छ। यहाँ बिचमा हल्लाइदिउँ हात देख्नुभयो नि होइन, हाम्रो विक्रम सर हुनुहुन्छ नि त्यहाँनिर। ल है, मैले फोटो खिचेँ है त, फोटो एउटा हानिदिन्छु। अलिक पर सेन्टरमा बस्नु, पुरै चाहिँ आउँदैन यो, पुरै चाहिँ यति यति मात्रै आउँछ। ल यहाँ हेर्नु त, रेडी। टाढा त भयो तर पनि एक किसिमको आइरहेछ, सही छ। त्यही शीतल छ। एकछिन बसौँ, गफसप गरौँ, के गर्ने यस्तै छ, समय बिताउनु पऱ्यो। सो दर्शकवृन्द, हामी अब यो एरियामा म खास भन्ने हो भने पहिलोचोटि आएको हो होइन। यहाँबाट सरर चढ्ने यो माथिको गजुर त धेरै राम्रो रहेछ, त्यता चाहिँ जानुपर्ने रहेछ।
कोही मान्छे निस्किन थालेछ हौ घरबाट।
ए के अरे सुन्नु न, उयो राम्रो छ है, उयो माथिल्लो नै राम्रो लाग्यो होइन। यहीँ छ शीतल त एउटै हो।
जहाँ गएर बसे पनि होइन। फेरि यहाँ आयो भने त डरमर्दो के हुन्छ भने प्र्याङ्कमा परिन्छ,
मलाई गरौँ न जस्तो लागिरहेको थियो, खै गर्दैन
तर गर्दैनन्। केटाहरूलाई भन्दा पनि बढी केटीहरूलाई गर्छन्।
तपाईँ गर्नु न यार, यसो झुक्याएर
क्यामेरा लिएर आउनु पर्थ्यो होइन, आज क्यामेरा ल्याएको भए त पक्कै गरिन्थेछ, तर मैले अहिलेसम्म नगरेकोले गर्दाखेरि खासै।
प्र्याङ्कमा रमाइलो हुँदो रहेछ।
तपाईँ फर्स्टचोटि आउनुभयो कि सेकेन्डचोटि?
म धेरैपल्ट आएँ आउन चाहिँ, तर
हजुर, यहाँ मलाई पनि देखाउनु।
ए भिडियो भइरह्यो तपाईँको भ्लग हो यो।
हजुर,
एकछिन है त, त्यसो मेरो हातले छेके जस्तो, मेरो हातले छेक्यो क्या, त्यस्तरी हो नि त।
त्यसरी नै म धेरै समय पछाडि आएँ यहाँ। अहिलेको स्थिति अलिकति सुनसानै छ र यहाँनिर बनिरहेको पनि छ होइन, कन्स्ट्रक्सनहरू अहिले बनाउने क्रम पनि छ। अलिक सुधार पनि ल्याउनु पर्यो। यो पुरानो ऐतिहासिक एउटा पाटन दरबार एउटा दरबार नै हो यहाँको, र मन्दिर पनि हो। काठमाडौँमा विशेष गरी यस्ता मन्दिरहरू दरबारहरू 20-22 ठाउँ छ, त्यसमध्ये एउटा यो ललितपुरमा पर्दछ। यो चाहिँ लगभग लगभग कालीनदेखि नै होइन।
यहाँको चाहिँ एकदमै प्रचलित भनेको चाहिँ सिद्धि नरसिंह मल्ल पाटनका राजा थिए, उहाँले नै स्थापित गर्नुभएको पाटन दरबार स्क्वायर विश्व सम्पदा सूचीमा समेत सूचीकृत भएको बेहोरा यहाँहरू सबैजनालाई जानकारीका लागि अनुरोध छ भन्नु पऱ्यो होइन।
उहाँले स्थापित गर्नुभयो। पछि पछि संरचनाहरू थप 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 थप। मैले चाहिँ एउटा के बुझेँ भने सिक्किमको पालामा चाहिँ अलिक सुधारात्मक ल्याइयो। त्योभन्दा पहिला पहिलाको मन यहाँनिर 20-22वटा ठाउँहरू छन्। एउटा कुरा चाहिँ त्यो मैले सुनेको हो। अब अहिले पछिल्लो खण्डमा अब श्री 5 सरकारले पनि धेरै बनायो, नेपाल सरकार राजाहरूले पनि धेरै बनाए। अहिले गणतन्त्रात्मक शासन छ, यहाँनिर बनिरहेको छ, संरचना थप भइरहेको छ। जस पहिलाको भन्दा चाहिँ धेरै जगेर्ना पनि गरिएको छ र थपथाप पनि गरिएको छ।
यसलाई
त्यो किसिमको म बुझ्छु, किनभने यस्तो किसिमको संरचनाहरू बुझ्नु जरुरी छ होइन सर?
यो हजुर एकदमै यो चाहिँ यहाँको एकदमै विशेषता भनेको चाहिँ कृष्ण मन्दिर भन्ने बित्तिकै चाहिँ यहाँ ढुङ्गै ढुङ्गाले बनेको, अरू केही पनि प्रयोग नगरिकन सबै कुरो ढुङ्गाले नै निर्मित भएको मन्दिरको रूपमा कृष्ण मन्दिरलाई हामी लिन सक्छौँ।
ऐतिहासिक नेपालको यो हेर्नु न, ढुङ्गा माथिदेखि मस्त त्यो माथिको मन्दिर
हजुर, यो अहिले हामी यो पाटन दरबार स्क्वायर यो एकदमै चर्चित विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको सम्पदाको रूपमा यो एकदमै ऐतिहासिक पर्यटकीय क्षेत्रको रूपमा चाहिँ यसलाई नेपालमा लिन्छ र विभिन्न देशका पर्यटकहरू लगायत आन्तरिक पर्यटकहरू पनि यहाँ चाहिँ बाक्लो मात्रामा दिनौँजसो डेली
सूचीकृत छ मान्न सकिन्छ, मान्दै आइएको छ। विशेष गरी यो ललितपुरको एक किसिमको लगनखेलबाट मङ्गल बजारदेखि भित्र छिर्ने माथिल्लोपट्टि रहेको छ। यहाँनिर प्राय प्राय नआउने कमै हुनुहुन्छ, काठमाडौँमै रहेर पनि यहाँ नआउने मान्छेहरू चाहिँ उहाँहरू अन्जान हुनुहुन्छ, उहाँहरूले थाहा नपाएको हुनुहुन्छ। एकपटक तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्, घुम्नुहोस्।
भ्रमण गर्नको लागि।
शीतल छ, माहौल छ, राम्रो छ, बस्ने आनन्द छ।
र रमेश लिम्बूको यो भ्लग हेरेर तपाईँहरूले पनि पाटन दरबार स्क्वायरको भ्रमण अवश्य अवलोकन गर्नुहुनेछ र आन्तरिक तथा बाह्य पर्यटनलाई प्रवर्धन गर्नको लागि तपाईँहरूको पनि योगदान रहनेछ भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु।
अवलोकन गर्नु। मलाई यहाँ फोटो एउटा
ल
यतिकैमा ल।
भिडियो खिच्नु।
नसोच बिर्सिसक्यो भुलिसक्यो बिर्सिसक्यो भुलिसक्यो।